तृणमूल कङ्ग्रेस दुवै पार्टीका शीर्षस्थ नेतृत्वको भ्रमण टोलीको तर्फबाट तपाईँहरूलाई हार्दिक अभिवादन। र विशेष अस्ति 27 तारिकदेखि हामी विभिन्न गाउँ बस्ती कमानतिर घुम्दै डुल्दै तपाईँहरूको दुखेसो पनि हेर्दै, तपाईँहरूको दुखेसो पनि सुन्दै र आफ्नो पनि दुई कुरा राख्दै हिँडिरहेका छौँ। र विशेष अब तपाईँहरू चिया कमानसँग सम्बन्धित भएकोले गर्दाखेरि म तपाईँहरूको पनि ज्यादा समय लिन चाहँदैन, किनभने तपाईँको पनि तौलाई होला, अब फेरि खाजा पनि खानुपर्छ, त्यसले गर्दाखेरि थकाइ पनि भएको होला र ज्यादा हामी राख्दैनौँ र पनि कमान सम्बन्धित कुराहरू मात्रै म राख्न चाहन्छु। र विशेष तपाईँहरूलाई यो जानकारी पनि हामी दिन चाहन्छौँ कि हो, म एउटा जिटिएको चेयरम्यानको पदमा थिएँ, 17 महिनासम्म यो काममा म तल्लीन भएँ, गरेँ। र अहिले म माथिबाट आउँदा आउँदै पर उतापट्टि डाँडाबाट खनेको बाटो पनि हेर्दै आएँ। तपाईँको बाटो जोडिएछ भने अब अर्को वर्षदेखि या 6-7 महिनादेखि तपाईँहरू सायद दार्जिलिङ जानु पर्दाखेरि सबैभन्दा सजिलो पर्छ होला यताबाट जानुको लागि, यत्रो लामो घुम्नु पर्दैन होला। र तलसम्म खोलासम्म दुईपट्टिबाट जोडिएको मैले सुने पनि देखेँ पनि। र यो तपाईँहरूको निम्ति एउटा यो राँगेरुङको निम्ति ठुलो उपलब्धि पनि हो। र यस्तै हामीले विकासको कार्य गर्नुपर्छ, किनभने पहाड एकदमै विकासदेखि तल्लो स्तरमा बसिरहेको छ। न बाटोघाटो राम्रो छ, न त पानीको व्यवस्था छ, न कम्युनिटी हल छ, न स्कुल छ, न भने जस्तो केही पनि छैन। र अहिले हामीले 17 महिनामा धेरै विकासको कामहरू गऱ्यौँ। कोही जग्गा ज्यादा पनि भयो होला, कोही जग्गा कम्ती पनि भयो होला, तर यस्तो विकास जुन प्रकारले हामीले गतिमा गर्दैछौँ, अझै 5-10 वर्ष यही गतिमा गऱ्यो भने मात्रै पहाडको अनुहार अर्को हुन्छ। तथापि अब त्यो जिटिएको चेयरम्यानको पदबाट अघि पनि यहाँ भाइले भन्नुहुँदै थियो, रियाज भाइले, कि त्यो त्यागेर तपाईँहरूको लागि बङ्गालमा जाँदैछ भन्ने कुरो। र यो कुरो चाहिँ तपाईँलाई म स्पष्ट रूपमा बताउन चाहन्छु कि हो, म चेयरम्यान बसेर 17 महिना त्यहाँ देखेँ, धेरैवटा समस्याहरू रहेछ। जो विकासको समस्या त राज्य सरकारले पैसा दिन्छ, अनि त्यो पैसालाई सठिक ढङ्गमा हामीले सदुपयोग गरेर गाउँ बस्ती कमान सहर सबैतिर लगाउनुपर्छ। तर कतिवटा पैसाले नहुने कुराहरू पनि छ, जसलाई हामीले कागजपत्र या कलमले गर्नुपर्ने कामहरू छ। र यसले गर्दाखेरि मैले यही सोचेँ कि अन्य कामहरू पनि गर्ने पर्ने भएकोले गर्दाखेरि जिटिएको चेयरम्यानको पदबाट राजीनामा दिएर तपाईँहरूको लागि, यो पहाडको हित र भलाइको लागि त्यहाँ जानुपर्छ भन्ने मैले एउटा निर्णय लिएँ अनि आज मैदानमा उत्रेको छु। र विशेष तपाईँहरूलाई म जानकारी दिन चाहन्छु कि यो कमान भएकोले गर्दाखेरि कमानको कुरो मात्र म राख्न चाहन्छु। र हामीले अस्ति 5 तारिक मात्रै हाम्रो चुनावको घोषणापत्र एउटा सार्वजनिक गऱ्यौँ। अनि त्यसमा 1 नम्बरमा नै तपाईँसँग जोडिएको समस्या राखेका छौँ। अनि आज कमानमा बसोबास गर्ने तपाईँ हामी जस्तै सन्तानहरूको, सिङ्गुनामा बसोबासो गर्ने तपाईँ हामी जस्तै सन्तानहरूको, डिआई फन्ड डेभलपमेन्ट एरियामा बस्ने, म्युनिसिपालिटीको लिज ल्यान्डमा बस्ने अनि वन बस्तीमा बस्ने जति पनि हामी छौँ, सन्तान छौँ, तर आफ्नो रगत र पसिनाले घर बनाएको छ, दुई बारी भए पनि कोठे बारी छ, तर आज तपाईँले बनाएको घर या तपाईँले स्याहारेको बारी पनि आज कसैले आएर तपाईँलाई सोध्यो भने यो कसको घर, यो कसको बारी भने तपाईँले भन्नुहुन्छ यो त मेरो घर हो, मेरो बारी हो भनेर। तर वास्तवमा तपाईँको हातमा जमिनको मालिक छैन त्यो, किनभने सरकारले तपाईँलाई लु कागजपत्र देखा त भन्यो भने चाहिँ तपाईँकोमा हुँदैन कागजपत्र। र त्यसले गर्दाखेरि यो विषयमा पर्जापट्टाको कुरो छ र हामी पर्जापट्टा दिलाउने पक्षमा छौँ। अनि यो पर्जापट्टा विषय लिएर दुईवटा कमिटी पनि बनिसकेको छ राज्य सरकारले, अनि सुश्री ममता ब्यानर्जी उहाँको निर्देशनमा दुईवटा कमिटी बनिएको छ। र एउटा चाहिँ एक्सपर्ट कमिटी हो, एउटा रिभ्यू कमिटी हो। र एक्सपर्ट कमिटीमा त अधिकारीहरू छन् उहाँहरू, तर रिभ्यू कमिटीमा भने 3जना उहाँको सुश्री ममता ब्यानर्जीको 3जना वरिष्ठ मन्त्री लगायत पहाडबाट म पनि स्वयं भएकोले गर्दाखेरि त्यो तपाईँहरूको जमिनको कागजपत्र दिलाउनको निम्ति जुन अहिले प्रशासनिक पहलहरू भइरहेको छ, त्यही आधारमा म तपाईँहरूलाई आश्वासन होइन, एउटा वचन दिन चाहन्छु कि तपाईँहरूको पर्जापट्टा अहिले 100-100 वर्ष, 150-150 वर्ष, अब भन्नु हामीले स्कुल पढ्दाखेरि यो चियाको बुट्टा 150 वर्ष भन्दै थियो। अहिले हाम्रो उमेर नै 50 वर्ष पुगिसक्यो भनेपछि यो चियाको बुट्टाको आयु नै 200 वर्ष पुगिसक्यो होला। तर तपाईँ हाम्रोमा घर, हाम्रो बाजे बराजु च्याप्जुले बनाए तापनि त्यो घर, त्यो जमिन हाम्रो जग्गामा छैन, हाम्रो नाममा छैन। त्यसले गर्दाखेरि यो 200 वर्षसम्म रहेको थाँती कुरोलाई हामी 2020 को अन्तभित्रसम्म, यो 2019 को आधा हो, अर्को वर्ष 2020 हो, 1.5 वर्षको अन्तरालमा चाहिँ तपाईँहरूको प्रत्येकको पहाडको चियाबारीमा बस्ने, सिङ्कोनामा बस्ने, डिआई फन्ड डेभलपमेन्ट एरियामा बस्ने, वनबस्तीमा बस्ने, म्युनिसिपालिटीको लिज ल्यान्डमा बस्ने सबै हाम्रो सन्तानको लागि चाहिँ यो जमिनको मालिकाना हक पर्जापट्टा तपाईँहरूलाई दिलाएर नै छाड्नेछु। यो तपाईँहरूलाई आज वचन दिन चाहन्छु। अर्को रह्यो, अहिले तपाईँहरू खट्नुहुन्छ, बिहान 7 बजीदेखि गन्ती सुरु हुन्छ, साइरेन लाग्छ, अनि तपाईँले बेलुकी घर जानुहुन्छ। त दिनभरि खटेर तपाईँले 176 रुपियाँ मात्रै पाउनुहुन्छ। अहिले 54 रुपियाँबाट बढ्दै बढ्दै गएर अहिले 176मा पुग्यो। तर बजारको महँगो भाउ व्यवस्था छ, जो चाहिँ आज तपाईँको 176 र बजारको भाउलाई हेर्दाखेरि त्यो रोज, त्यो हाजिरा एकदमै तल छ। यसैले गर्दाखेरि हामीले भनेका छौँ कि न्यूनतम हाजिरा ऐन अधिनियम या कानुन जे होस्, मिनिमम वेजेस एक्ट चाहिँ लागू भएर तपाईँहरूको हाजिरा चाहिँ 176बाट माथि बढेर जानुपर्छ। जुन चाहिँ अहिले दक्षिण भारतकोहरूले पाउँदैछ त्यही कुरो तपाईँहरूले पनि पाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग रहेकोले गर्दाखेरि यो दोस्रो नम्बर पनि हामीले दोस्रो मुद्दा विषय पनि 2 नम्बरमा राखेका छौँ। यो पनि तपाईँहरूलाई हामी यहाँ दुइटै दल छौँ। अब तृणमूल कङ्ग्रेस दल उहाँले राज्य सरकार चलाउँछ, हामीले यहाँको क्षेत्रीय पार्टी के अरे शासन चलाउँछौँ। दुइटै शासन चलाउने दलको पक्षबाट तपाईँहरूलाई यही वचन दिन चाहन्छौँ कि यो पनि 2020 को अन्तसम्ममा तपाईँको हाजिरा, दैनिक हाजिरा बढाएर मिनिमम वेजेस एक्ट तहत हामी पुर्याइदिएको हुन्छौँ। यो पनि तपाईँहरूको 1.5 वर्ष मात्रै भनेको छु मैले, 10-15 वर्षको कुरा गरेको छुइनँ। र तपाईँको हाजिरा पनि बढोस् भन्ने छ। अनि अर्को तेस्रो कुरा चाहिँ तपाईँलाई म भन्न चाहन्छु, यो त म 1.5 वर्षको टाइम पनि दिँदिनँ, यो त म 1.5 महिना 2 महिनाको टाइम दिँदैछु तपाईँहरूलाई। त्यो के हो भन्दाखेरि अहिले 2017मा 105 दिनको बन्द भयो यो पहाड, अनि अहिले सामान्य जीवन छ। अनि सामान्य जीवन फर्केर आइसकेपछि पश्चिम बङ्गालको विभिन्न विभागमा काम गर्ने हाम्रो कर्मचारी दाजुभाइ दिदीबहिनीहरूले बन्द भएको टाइमको पनि, समयको पनि 3 महिनाको उहाँले तनखा पाउनुभयो, स्यालेरी पाउनुभयो, तलब पाउनुभयो। त्यस्तै प्रकारले यहाँनिर अनिल भाइहरू छ, जिटिएको उहाँहरू युनियनको मान्छेहरू हो, जिटिएमा काम गर्छ। उहाँले पनि पहिला 1 महिनाको पाएको थियो, तर अस्ति भर्खरै फेरि 2 महिनाको पाएर बन्द भएको पनि 3 महिनाको पायो स्यालेरी, उनीहरूले तनखा पायो। तर कमानको तपाईँहरू खटी खानेको चाहिँ बन्दको बेलामा तपाईँको काम पनि भएन, कम्पनीले हाजिरा पनि दिएन, रोज पनि दिएन। तर तृणमूल कङ्ग्रेस र गोर्खा जनमुक्ति मोर्चा पार्टीको नेतृत्वहरूको अथक प्रयास, उहाँले प्रयास गर्नुभयो, कोसिस गर्नुभयो, साथसाथै हाम्रो ट्रेड युनियनले धेरै कोसिस गर्यो, अनि हामीले जिटिएबाट पनि यही कोसिस गऱ्यौँ। अनि अन्तमा गएर सुश्री ममता ब्यानर्जीसँग मेरो स्वयं दुईपल्ट यस विषयमा कुराकानी भइसके पश्चात अस्ति भर्खर 8 तारिक मार्च 2019 को दिन एउटा चिठी राज्य सरकारबाट जिटिएको प्रिन्सिपल सेक्रेटरीलाई आएको छ, जो चाहिँ तपाईँको बन्द भएको बगान र चल्दै गरेको तपाईँहरूको बगान पहाडमा जति छ, जो चाहिँ 105 दिनमा बन्द थियो, त्यसमा प्रत्येक बगानको श्रमिकहरू कति छ, स्टाफ कति छ, सब स्टाफ कति छ, टेक्निसियन कति छ, क्लर्क कति छ, कम्पाउन्डर, जे पनि कमानमा श्रमिकदेखि लिएर अफिससम्म काम गर्ने, कोही कमानमा 400 जना छ, कोही कमानमा 250 जना पनि छ, कोही कमानमा फेरि 900 जना पनि छ। र प्रत्येक कमानको लेबर स्ट्रेन्थ, काम गर्नेको स्ट्रेन्थ जम्मा कतिजना छ, कुन कम्पनीको भनेर लिस्ट बुझाउने भनेको थियो। सो पनि हामीले बुझाइदिएकोले गर्दाखेरि तपाईँहरूलाई पनि आज हामी वचन दिन्छौँ, एकदमै 1.5-2 महिनाको भित्रभित्र यो, किनभने अहिले इलेक्सनको कोड अफ कन्डक्ट चलेकोले गर्दाखेरि कागजपत्रहरू यताउता हुँदैन। इलेक्सनको मतगणना 23 तारिक छ काउन्टिङ, त्यो पछाडि 5 दिन अझै कोड अफ कन्डक्ट बस्छ 28 तारिकसम्म। 29 तारिकदेखि सबै अफिस सुचारू रूपले चल्छ, पश्चिम बङ्गालको पनि जिटिएको पनि। त्यहाँदेखि हामी कागजपत्र छिटो गर्छौँ र तपाईँहरूलाई वचन दिन्छौँ कि यो यही जुलाई महिनाको अन्तसम्ममा तपाईँहरूले पनि, तपाईँले कामै नगरेको, त्यो त कम्पनीले दिएको होइन, तर आज दुइटै पार्टीको नेतृत्वहरूले, तृणमूल कङ्ग्रेस र गोर्खा जनमुक्ति मोर्चा पार्टीको नेतृत्वहरू, ट्रेड युनियनले लगातार प्रयास गरे पश्चात जिटिएबाट पनि मैले चिठी लेखेर भेटेकोले गर्दाखेरि तपाईँहरूको त्यो बन्दको अवधिको पैसा तपाईँहरूले जुलाईको अन्तसम्म पाउनुहुनेछ। यो तपाईँहरूलाई एकदमै माया मारिसकेको पैसा हो, यो माया मारिसकेको। यो त मैले 1.5 वर्ष, 2 वर्ष, 3 वर्ष पछाडि तपाईँले पाउनुहुन्छ भनेको छुइनँ। यो मई महिना चल्दैछ, जुन महिना रह्यो, जुलाई, जुलाई भनेपछि तपाईँले तर एउटा याद गर्नुहोस्, फेरि 105 दिन गुणा 176 रुपियाँ गऱ्यो भने चाहिँ लामो ज्यादा पाउनुहुन्छ है तपाईँले। तर 105 दिन त्यति बेला खुल्ला रहेको भए पनि तपाईँहरूले काम चाहिँ कति दिन गर्नुहुन्थ्यो भने त्यति बेला 2017को क्यालेन्डर छ भने पल्टाएर गर्नुहोस् कि त्यो काम गर्ने वर्किङ डेज भन्छ, वर्किङ डेज चाहिँ तपाईँको 73 दिन मात्रै छ है। फेरि 105 दिनकै चाहिँ नमाग्नुहोस्, किनभने 73 दिन मात्रै त्यो खोलेको भए पनि त्यो 105 दिनभित्रमा 73 दिन मात्रै काम हुन्थ्यो। तर सरकारले जुन पैसा पठाउँदैछ, हुनसक्छ 73 दिनको पनि पठाउला या 60 दिनको पठाउला या 65 दिनको पठाउला, पठाउनु चाहिँ 60 भन्दा चाहिँ माथिकै पठाउँछ, त्यति नै तपाईँलाई। र एउटा श्रमिकको हातमा यदि 60 दिनकै मात्रै पठाइदियो भने पनि 8,000देखि तपाईँहरूको 9,000सम्म पनि पुग्ने खालको हामीले हिसाब आँकडा देखिसकेका छौँ। त्यसले गर्दाखेरि यो तपाईँहरूको लागि एउटा हिल तृणमूल कङ्ग्रेस, तृणमूल कङ्ग्रेस, गोर्खा जनमुक्ति मोर्चा पार्टी, हाम्रो ट्रेड युनियनको लाई यसको श्रेय जान्छ। उहाँहरूको प्रयासमा मैले त के हो, माथिबाट उहाँले दिएको प्रयासलाई माथिबाट मैले अलिकति माटोले हिर्काइदिएको मात्रै हो। अनि सुश्री ममता ब्यानर्जी सरकारले यो तपाईँहरूलाई पहाडको श्रमिक दाजुभाइलाई माया गरेर, दिदीबहिनीहरूलाई माया गरेर यो पठाइदिएको एउटा तपाईँहरूको उपहार जस्तो हो, यो तपाईँहरूले ग्रहण गर्नुहोस्। अनि अर्को कुरो, अब यो कुरो चाहिँ तपाईँहरूले गाउँघरमा नबुझेका दिदीबहिनी दाजुभाइहरू छन् भने उहाँलाई बुझाउनुहोस् यो कुरोहरू। हामी त झुटो आश्वासन दिने मान्छे पनि होइनौँ अनि हामी पार्टी पनि होइनौँ। अहिले 17 महिनामा मैले जे गर्छु भने त्यही गर्छु भने, जुन गर्दिनँ भने सक्दिनँ भने नसक्ने नै कुरा भयो। र अहिले तपाईँहरूलाई यो जुन चाहिँ 105 दिनमा 73 दिनको पैसा दिने कुरा छ, यसमा चाहिँ एउटा कुरा म भन्न चाहन्छु कि यो बाँडिँदाखेरि तपाईँको कमानमा पनि तपाईँको एकाउन्ट सेक्सन छ, त्यहाँका बडाबाउहरू होला, सबै म्यानेजरहरू राख्छ। तर यो सरकारले दिएको पैसा भएकोले गर्दा, राहत पैसा भएकोले गर्दाखेरि पश्चिम बङ्गाल सरकारको विभागको पनि अधिकारीहरू, अफिसरहरू आउँछ, जिटिएको मार्फत आएकोले गर्दा जिटिएको पनि अफिसरहरू आउँछ अनि उहाँहरूले यो वितरण गर्छ। तर हामी त्यो वितरण गर्दा तृणमूल कङ्ग्रेस पार्टीको तर्फबाट पनि, गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट पनि, हाम्रो ट्रेड युनियनको तर्फबाट पनि त्यो बाँडिँदा प्रत्येक कमानमा हाम्रो नेतृत्वहरू चाहिँ आएको हुन्छ, दुइटै पार्टीको नेतृत्वहरू आएको हुन्छ। अनि यसरी नै अलिकति बोलेर मात्रै बाँड्छौँ, किनभने आज हेर्नुहोस् हामीलाई कतिजनाले नराम्रो भन्छ, राँगै रुङमा पनि नराम्रो भन्नेहरू थुप्रो छ यहाँ। हामीलाई नराम्रो, भोलि पैसा थाप्दा त फेरि थापिन्छ फेरि उहाँले। अन्त आज तृणमूल कङ्ग्रेस मुर्दाबाद, गोर्खा जनमुक्ति मोर्चा मुर्दाबाद, विनय तामाङ मुर्दाबाद, अनित थापा मुर्दाबाद, ममता ब्यानर्जी मुर्दाबाद, एलबी राई मुर्दाबाद, एनबी खवास मुर्दाबाद भन्छ भन्छ, फेरि गान्धीको नोट देखेपछि चाहिँ रात गएर फेरि फुटुक्कै आउँछ। अन्त मुर्दाबाद भन्नेले के चाहिँ थाप्दैन थाप्नु, किनभने मन नपरेको मान्छेको त लुगा पनि गनाउँछ भन्ने उखानै छ। अब हामीलाई मनै पर्दैन भने हामीले दिएको पैसा किन थाप्नु फेरि? अनि त्यति बेला थाप्न आउँछ, त्यो 7-8 हजार रुपियाँ त कम्ती होइन एउटा घर एकजनाको लागि। अनि त्यो थाप्दाखेरि चाहिँ जसले राति राति मुर्दाबाद हाम्रो पोस्टर च्यात्नेहरूले चाहिँ अलिक मोसो लगाएर आयो भने चाहिँ लाज पच्छ कि यो कुरो पनि जनाइदिनुहोस्, किनभने लाज पच्नु पऱ्यो नि, हो किन भन्नुहोस् त। अब हामीले दिएको सहुलियत चाहिँ थाप्ने, फेरि हामीलाई नै मुर्दाबाद भन्ने, अनि हामी उहाँलाई दिँदैनौँ भनेको त होइन, दिन्छौँ नि, तर अलिक लाज बचाएर आउनुपर्छ कि चाहिँ आजदेखि उता मुर्दाबाद भन्नु छोड्नु पर्यो, जय जयकार गर्नु पर्यो। आमामा हाम्रो पार्टीले गर्नु नसकेको, हाम्रो लिडरहरूले गर्नु नसकेको, यो दुईवटा पार्टीको लिडरहरूले गरिदियो, धन्य छ भनेर भन्नु पर्यो कि चाहिँ होइन भने अब मुर्दाबादै भनिरहन्छ भने त्यति बेला कि थाप्दै नथाप्नु पर्यो, हामी थाप्दै थाप्दैन भनेर भन्नु पर्यो। र एउटा चाहिँ तपाईँहरूलाई उहाँहरू आएर उहाँहरूको सामनेमा यो बाँडिन्छ, हाम्रो पार्टीको नेतृत्वहरू दुईटै पार्टीको नेतृत्व आउँछ र अहिले प्रत्येक बगानको युनिटलाई एउटा चाहिँ गर्दैछौँ। हुन त डिटेल्स आइसकेको छ तपाईँहरूको लेबरको, स्टाफको, सब स्टाफको, सबैको, तथापि यहाँ पनि ट्रेड युनियनको एउटा युनिट लगेकोले गर्दाखेरि हाम्रो दुइटै पार्टीको नेतृत्वहरू, अफिसरहरू दुइटै पश्चिम बङ्गाल सरकार जितेको आउँदाखेरि यो चाहिँ यहाँको युनिटले भरेको हुन्छ। त तपाईँहरूको एक एकवटा नाम, PIF number, Aadhaar card, bank account सबै यो तपाईँहरूको भरिदिएको हुन्छ। अब यो चाहिँ यहाँनिर युनिटले आजदेखि नै काम गर्छ तपाईँको। अब यसमा नाम छुट्यो पनि छुट्यो छुट्यो। अब यो नाम छुट्टिँदाखेरि चाहिँ हुनसक्छ अर्को रङको झन्डा लाउनेहरूको छुट्यो भने हामी जान्दैन। यहाँ दुईवटा छ झन्डा, उयो र अर्को झन्डा छ, त्यो दुइटाको चाहिँ यहाँ पहिला पहिला हालिएर अर्को पनि हालिन्छ होला, तर अब यहाँको युनिटले चाहिँ त्यो अलिकति हेरेर हालिदिने। यो नाम चाहिँ प्रत्येक बगानमा यस्तो खालके हामीले बुकलेट बनाएर पठाएको छौँ, तर यो आधारमा चाहिँ बोलाउँदै दिन्छ। अनि लास्टमा चाहिँ यो आधारमा बोलाउँदाखेरि मोसा लगाउनेहरूको चाहिँ यति बेला पहिला पहिला चाहिँ दिइँदैन, लास्ट लास्टमै राखिन्छ। त्यसको लागि यो मैले चाहिँ यिनीहरूलाई ट्रेड युनियनलाई भने बुकलेट बनाउनुपर्छ अनि प्रत्येक बगानमा पठाउनुपर्छ। अब नाम लेखाउन आउँदै थाहा पाउँछ नि, नाम लेखाउँदा यहाँको युनिटको प्रेसिडेन्ट सेक्रेटरीले भनिदिनु, अन्त मुर्दामा त भन्छ त मन पराउँदैन, फेरि किन नाम लेखाउन आएको भनेर भन्दाखेरि अलिकति चिसिक चिसिक त हुन्छ होला नि त। त्यसले गर्दाखेरि यो पनि यहाँको युनिटहरूले गरिदिन्छ। तपाईँ निश्चिन्त बस्नुहोस्। यो तिनवटा कुरा मात्रै कमानसँग सम्बन्धित थियो र हामीले भनी बताइदियौँ। र अर्को कुरो चाहिँ म रागेरुङको अस्तिको लोकसभा इलेक्सन लिएर म अलिकति भन्न चाहन्छु। पैसा भन्ने कुरो चाहिँ क्षणिक हो। आज तपाईँहरूलाई मैले 500 रुपियाँ दिएँ भने त्यो 500 रुपियाँ एक रातमा सक्छ। हेर्नुहोस्, एउटा कुखुराको भाले किन्दै सक्छ, तर तपाईँले पाउने सहुलियत र अधिकार त्यो 500 रुपियाँमा चाहिँ नबाँट्नुहोस्, यो भनिदिनुहोस् है। लोकसभामा त्यो भएको छ, लोकसभा चुनावमा त्यस्तो भएको छ। राति राति पोस्टम्यानले यहाँनिर अलिअलि पैसा बाँडेको छ, हो माथिबाट पोस्टम्यान आएर बाँड्यो त्यो जङ्गलको बाटो आएर। अनि त्यो 500 रुपियाँले आफ्नो भाग्य नबिगार्नुहोस्। हामीले तपाईँहरूको भाग्य निर्माण गर्दैछौँ। उनीहरूले 500 दिन्छ भने हामी त तुरन्तै आएर 1000 दिनु सक्छौँ नि, उनीहरूले 1000 दिनु 2000 सक्छौँ नि, तर पैसामा आफ्नो नानी बालबच्चा आउने सन्तानको चाहिँ भाग्य बिगार्नु हुँदैन। अस्ति यहाँनिर त्यही भयो, 500 1000 रुपियाँको खेलामै खतम बनायो। तपाईँहरूको राम्रो भोट निस्किनेवाला थियो लोकसभामा, तर कतिजना चाहिँ त्यस्तो प्रकारले 500 1000मा लपटप्पै हो भरे। अब 500 1000 त्यति बेला थाप्नुभन्दा तपाईँले अब जुलाई महिनामा यो बन्द भएको कमानको के अरे 105 दिनको 10,000 थाप्नु मजा होइन कि 500 रुपियाँ थाप्नु मजा कि 1000 रुपियाँ थाप्नु मजा? 10,000 हो भने त त्यो 500 रुपियाँ बाँड्ने फेरि आउँछ है, आउँछ है। फेरि यो अस्ति थापेको छ गाउँ गाउँमा खेद्नुहोस्, 500 होइन हामीलाई 15,000 दिनुहोस् भन्नुहोस् एकजनालाई, किनभने 10,000 त हाम्रो 8 र 10,000 त हामीलाई माया मारेको पैसा दुईवटा पार्टीले दिँदैछ। अब त्योभन्दा ज्यादै दिनुहुन्छ भने चाहिँ 15,000सम्म चाहिँ दिनुहोस् एकजनालाई, भोटरलाई भनेर माग्नुहोस्। त्यति दियो भने त मेरो पनि भन्नु केही पनि छैन। तर राति आउँदै सुटुक्क एकजनालाई 500 दिँदै एउटालाई 1000 दिँदै, 1000 दिए ज्यादा बाँडेन पनि अरे यहाँ 500 र 1000को बिचमै बाँडेछ। 500को एउटा नोट पाएछ, अर्कोले दुईवटा पायो, त्यति मात्रै। अलिकति दुई चारजना लिडरहरू छ अरे यहाँनिर, उनीहरूले चाहिँ अलिकति 5,000 जस्तो पाएको छ अरे भन्ने हामीले खबर पायौँ। र पैसामा तपाईँको अधिकार, पैसामा तपाईँको नानी बालबच्चा र तपाईँको भाग्यलाई चाहिँ बिगार्नु हुँदैन। हामी तपाईँहरूको भाग्य सपार्नुको लागि आएको, भाग्य सपार्नु आएको। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले जो जसले पनि तपाईँहरूलाई भनेको, अब तपाईँले थापे भनेको त होइन, तर जसले पनि माथि
हामीले अब कमानको कसैले सोधखोज नगरेको विषयहरू लिएर चाहिँ है त्यो भएर मन दुखाएको मात्रै। लेबरहरूले चाहिँ सबै अब त्यही विषय भन्छ, यत्रो दिन स्ट्राइक भयो कसैले सोधीखोजी गरेन हामीलाई, फेरि जब भोट माग्नु तब आउँछ हामीलाई सोध्नु भन्ने दुःखहरू माग्छ लेबर। त्यही कारणले चाहिँ हामीले पनि अब कति सबैले भोटहरू बिगाऱ्यो होला, बिगाऱ्यो है, बिगारी चाहिँ हो।
सुन्नुहोस् न,
अब योपालि चाहिँ राम्रो भयो भने तपाईँहरूले
ल ल एकछिन, ल ल एकछिन चुप लाग।
त्यही त तपाईँहरूलाई पर्जा पट्टा पनि ल्याइदिने 1.5 वर्षभित्रमा, 1.5 वर्षभित्रमै, 1.5 वर्षमा भनेको छैन, भित्रमा भनेको चाहिँ त्यो भन्दा छिट्टो नै हुनसक्छ। तपाईँहरूको हाजिरा पनि बढाइदिने भनेर त्यो पनि 1.5 वर्षभित्रमा भनेको अलिक छिटो नै हुनसक्छ। अनि यो 1.5-2 महिनाभित्रमा यो त तपाईँहरूले नपाउने पैसा थियो, हाजिरा बन्द भएको टाइमको हाजिरा नपाउने हो, कम्पनीले दिने होइन। कम्पनीले किन दिन्छ, उसले त बन्द भएको छ, हामीलाई त लस परिरहेको छ, हामीलाई त यहाँनिर नोक्सान भएको छ भनेर हो। तर आज तपाईँहरूले त्यो 73 दिनको पायो भने कति पाउनुहुन्छ? 176 गुणा 73 लगाउनुहोस्, तपाईँले 10-12 हजारको हिसाबले पाउनुहुन्छ। त्यो 60 दिनको भयो भने पनि 8 हजारसम्मको पाउनुहुन्छ। अनि त्यो त तपाईँले कामै नगरिकन पाउने पैसा हो। मैले यो फेरि 5 वर्ष बादमा या 2022मा पाउँछ, 2023मा भनेको पनि छैन। जुलाई भनेको त अहिले मई महिना हो, मई महिनाको पनि आधा आधा हुनु आँटिसक्यो, जुन जुलाई त्यो हो। तर यहाँनिर चाहिँ के भयो भने यो माथिल्लो पाकामा चाहिँ होइन, हामी पनि खबर राख्नु पऱ्यो नि, खबर राख्छौँ नि त होइन। तपाईँहरूको एरियामा मात्रै होइन, अरू जग्गा पनि खबर राख्छौँ हामी। के खबर राख्छौँ भन्दाखेरि चाहिँ कता के के हुँदैछ, के के हुँदैछ। आज हामी गएर जान्छौँ नि, तपाईँहरूले भन्नुहुन्छ नि, ए उनीहरू आएको थियो गाडी चढेर गयो, भरे बेलुका यहाँ के के हुन्छ त्यो खबर लिइरहन्छौँ हामी होइन, अरू जग्गा पनि लिन्छौँ। त्यसले गर्दाखेरि चाहिँ यहाँ माथि भेगमा चाहिँ अलिकति अघि हिँड्दै कराउँदै आएको भेगतिर चाहिँ अलिकति त्यति बेला चाहिँ ओम नमः शिवाय भएको थियो नि त। त्यति बेला अस्ति अमर सर उठ्दाखेरि चाहिँ फेरि ओम नमः शिवायमा चाहिँ यो 19 तारिक भोट छ, 18 तारिक राति आउँछ है ओम नमः शिवाय गर्नु फेरि। अनि त्यति बेला चाहिँ जोगिनुहोस्, त्यति बेला चाहिँ भन्नुहोस् हामीले त 8-10 हजार पाउँदैछौँ, अब त्यसो भने 15,000 जस्तो दिनुहोस् भन्ने कुराहरू भन्नुहोस्। अनि यो कुरा चाहिँ सम्झाउनुहोस्। हामीले भनेको जुन दलले आज तृणमूल कङ्ग्रेस पार्टी र गोर्खा जनमुक्ति मोर्चा पार्टीले तपाईँहरूको भलाइ हेर्दैछ भने त्यो भलाइ हेर्नेलाई त गर्नु पऱ्यो होइन। आमा र बाउ भनेको नि हामी दुईवटा पार्टी हो। आज आमा र बाउ भनेको हामी दुईवटा पार्टी हो। आज आमा बाउले त माया त पनि गर्छ, कोही बेला गाली पनि गर्छ नि, तर मारी त हाल्दैन नि। आमा बाउले छोराछोरीलाई के गर्छ, नाङ्गो भोको तिर्खाएको छ भने चाहिँ नाङ्गो छ भने लुगा लगाइदिन्छ, भोको छ भने खाना खुवाउँछ, तिर्खाएको छ भने पानी दिन्छ। हामी चाहिँ आमा बाउ सरह हो। तपाईँहरू भोकाएको छ, तपाईँहरू तिर्खाएको छ, तपाईँहरू नाङ्गो छ, हामीले यो पुरा गर्नुपर्छ, हाम्रो त्यो हो। तर अरूले चाहिँ यो दसैँ 23 तारिक पछाडि उनीहरू कता कता जान्छै जान्छै, तर यही अनुहारहरू हो तपाईँहरूलाई आपद पर्दछ फेरि, यही अनुहारहरू हो सबै। त्यसले गर्दाखेरि चाहिँ जहाँ तपाईँहरूको घरको पल्लोपट्टिले बुझेको छैन भने यो बुझाइदिनुहोस् भनेको मात्रै हो। अब यो पनि बुझ्दैन भने चाहिँ अब हामीले भिरमा जाने गोरुलाई त राम राम भन्नु सकिन्छ, काँच चाहिँ हाल्नु सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ यो बुझाइदिनुहोस्। तपाईँलाई भोक लाग्यो होला, भोक लागेको बेलामा यस्तो कुरा गर्दा झन् भोक लाग्छ र हामीलाई पनि भोक लाग्यो। अब यहाँबाट हामी तक्दा जानुपर्छ। र आउँदो दिनको लागि तपाईँलाई धेरै धेरै शुभकामना र राँगीरुङ राम्रो भएर जाओस्। म बन्सल कम्पनीसँग पनि कुरा गर्छु, तपाईँहरूको बन्सल कम्पनीको यो गार्डन रहेछ र बन्सल साहबसँग पनि, अनिल बन्सलसँग पनि म कुरा गर्छु। हामी कुरा गरेका हुन्छौँ र तपाईँहरू निश्चिन्त बस्नुहोस्। जुलाई महिनाभित्रमा त्यो पाउनुहुन्छ र अर्को वर्षभित्रमा तपाईँहरूको जमिनको, तपाईँहरूको घरको सब कुछ पाउनुहुन्छ। र यही भन्दै चुनाव चिन्ह देखिहाल्नु होला, यहाँनिर अगाडि छँदैछ र चुनाव चिन्ह यो हो र 7 नम्बरमा छ, अघि नै एलबी सरले भनिहाल्नुभयो, 7 नम्बरमा छ, त्यसमा मेरो अनुहार पनि छ। तर त्यो अनुहार चाहिँ अलिकति इभिएम मेसिनमा चाहिँ गोरो गोरो आएको छ। अब म चाहिँ कालो हो, फेरि त्यो हामीसँग बात मार्दाखेरि त बोल्दाखेरि त काले विनय थियो भन्दै थियो, फेरि इभिएममा चाहिँ कस्तो गोरो आएछ भनेर चाहिँ फेरि यो त अर्को हो क्या भनेर चाहिँ फेरि अर्कोपट्टि नहाल्नुहोस् है, किनभने गोरो भएको चाहिँ यहाँनिर क्षितिज भाइ छ, अघि क्यामरा यस्तो के अरे बोकेर हिँड्दैछ नि हाम्रो रिपोर्टर भाइहरूसँग, क्षितिज भाइले चाहिँ फोटो खिचेको थियो मेरो, अनि मेरो फोटो खिच्दाखेरि चाहिँ तपाईँ दिदी बहिनीसँग माफ गर्नु होला, मैले एउटा चिज भन्छु, त्यो तपाईँहरू घरबाट निस्किनु अगाडि चाहिँ सिँगार पटार गर्छ नि त दिदी बहिनीले, गर्दैन अलिअलि भए पनि यसो धस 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 धर्छ। त्यस्तै मलाई त्यो खिच्नुभन्दा अगाडि चाहिँ फाउन्डेसन कि के भन्दो रहेछ नि, त्यो दलेर चाहिँ फोटो खिचेकोले गर्दाखेरि चाहिँ म अलिक गोरो आएको छु। हाम्रो खवास सर जतिको गोरो त आएको छुइनँ त्यो इभिएममा, र पनि म अहिले भन्दा चाहिँ अलिक गोरो आएको छु। र त्यो गोरो काले विनय पनि अलिकति भए पनि गोरो विनय भएको छ। त्यो गोरो विनयमा तपाईँले ट्याक्कै हालिदियो भने तपाईँहरूको समस्या पनि समाधान ढुक्कै।
त्यसले गर्दाखेरि तपाईँ यो दुवै दलबाट तपाईँहरूलाई शुभकामना, शुभेच्छा र तपाईँहरूको गाउँघर राम्रो भएर जाओस्, शान्ति होस्, यही कामना राख्दै तपाईँहरूबाट हामी बिदा लिन चाहन्छौँ। धन्यवाद।